८६ घरधुरी भएको रारा मुर्मामा बँदेलले हजारौं रोपनीमा लगाएको अन्न बाली नष्ट गर्न थालेपछि बाली बिग्रिने भन्दै स्थानीय दुखी हुन थालेका छन्। आफ्नो बाली मासिने क्रम बढ्दै गए पनि रारा राष्ट्रिय निकुञ्ज कार्यालयले बँदेलहरूलाई नियन्त्रण गर्न पहल कदमी नलिएको स्थानीयको गुनासो छ।
त्यो गाउँमा खासै गर्ने हो भने रातिभन्दा दिनमै आएर बँदेलहरूले अहिले नष्ट बालीनाली उम्रिएको हरियो अनि हाम्रो खाने मुख्य भनेको जौ गहुँ त्यही नै हो। त्यही अहिले नष्ट छ भने हामीहरू अहिले भोकमरीमा पर्न कारण छौँ।
बँदेलले सबै जौ गहुँ बाली सबै सखा बनाएको छ। त्यसको लागि केही रारा राष्ट्रिय निकुञ्जले पनि पहल गरिदिनुपर्छ भन्ने हाम्रो।
बँदेलले सताएपछि निकुञ्जका कार्यालय प्रमुख संरक्षण अधिकृत चन्द्रशेखर चौधरीले कार्यालयतर्फबाट बँदेललाई लखेट्ने काम भइरहेको दावी गर्नुभयो। उहाँले बाली नष्ट गर्ने बँदेललाई नियन्त्रणमा लिने काम समेत अघि बढाइएको बताउनुभयो।
हामी लखेटिरहेछौँ, हामीले आर्मी पठाइरहेछौँ, लखेटिरहेछौँ।
निकुञ्जमा संरक्षणको अभियानमा यस्ता जनावर फस्टाए पनि उचित व्यवस्थापन नहुँदा स्थानीयलाई भने शास्ति थपिँदै गएको छ।